हेलो नमस्ते अनि स्वागत छ फेरि अर्को नयाँ सरप्राइजमा। म हुँ आयुष स्टेसन। यति बेला म छु आरडी भिजन चस्मा पसलमा। आरडी भिजन चस्मा पसलबाट टक्क लाएर चस्मा यो लगाएर म पोखरा बाराही ज्वेलर्स जाँदैछु। त्यहाँ एउटा सुनको टुक्रा लिन्छु। त्यो सुनको टुक्रा लिएर चाहिँ भोलि नै म काठमाडौँ जान्छु। काठमाडौँ यो चाहिँ कसले पठाउनु भएको भन्दाखेरि चाहिँ गर्लफ्रेन्डले बोयफ्रेन्डको लागि पठाउनु भएको सरप्राइजको प्याकेज हो। यो सुनको टुक्रा लिएर चाहिँ हामी काठमाडौँ पुग्छौँ। काठमाडौँमा कस्तो रियाक्ट आउँछ त्यो चाहिँ हामी तपाईँलाई देखाउँछौँ। यहाँ मोटी श्रद्धा पनि यहीँ छ होइन बहिनी। अब म चाहिँ चल्दिएँ पोखरा बाराही ज्वेलर्सतिर आरडी भिजन चस्मा पसलबाट। मधु पैसा गन्दैछ यी पोखरा बाराही ज्वेलर्सबाट। मधु यो खोल्देऊ न, के हो तिमी? ए लिइसकेँ होइन। यो सुनको टुक्रा लिएर अब काठमाडौँ जाने हो। काठमाडौँमा कस्तो रियाक्सन आउँछ त्यो हामी तपाईँलाई आजको सरप्राइजमा, हामी भोलिको सरप्राइजमा हामी काठमाडौँ जान्छौँ। त्यसपछि तपाईँलाई त्यो सरप्राइजमा चाहिँ रियाक्सन कस्तो आउँछ त्यो हामी देखाउँछौँ। बाराही ज्वेलर्स अस्ति शनिबार भएर खाली थियो, आज त पुरा भरि भराउ छ है होइन। अस्ति चाहिँ शनिबार मेरो लागि मात्रै खोलिदिनु भएको हो। पोखरा बाराही ज्वेलर्स एउटा यस्तो पसल जहाँबाट मैले सुन मात्रै किन्छु आफ्नो लागि, सरप्राइजको लागि। पोखरा बाराही ज्वेलर्स चिप्लेढुङ्गा। हामी चाहिँ काठमाडौँमा घर बनाउने सोच बनाएको मैले चाहिँ। अब काठमाडौँमा घर बनाउनुको लागि राम्रो इन्जिनियरको आवश्यक पर्छ। अनि त्यो नक्सा अब कस्तो के बनाउने होइन, त्यो हिसाबले चाहिँ इन्जिनियरसँग कुरा गर्नको लागि म यति बेला बौद्ध पिपल बोटमा छु। उहाँसँग कस्तो गफ हुन्छ, कस्तो डिजाइनको नक्सा कोर्छौँ त नि हामीले, त्यो हेर्नु होला। हजुर सुइनजी,
ए कहाँ हुनुहुन्छ हजुर ठ्याक्कै अहिले?
म ठ्याक्कै यो तामाङ मार्टमा अगाडि।
तामाङमा भनेको बौद्धको?
बौद्धको हजुर।
तामाङ गुम्बानिर हो ठ्याक्कै?
तामाङ गुम्बा त पिपल बोट
होइन, यही पिपल बोटमा हो।
पिपल बोटनिर?
हजुर।
खास घर बनाउने चाहिँ हजुरको हो?
हजुर मेरो हो।
ए यस्तो हो, मेरो कस्तो भने मैले चाहिँ कस्तो भने तपाईँको यताउता अब नक्सा राम्रो छ कि छैन यताउता हेरिदिने हो म चाहिँ होइन।
हजुर।
अब इन्जिनियरको म उति काम गर्ने हो। अब सबै गर्ने भनेको चाहिँ मेरो अङ्कल हो। अब कन्स्ट्रक्सनको उहाँ भनेको लाइसेन्समा सबै अल्लाह अङ्कलको मान्छे हो।
ए हजुर।
अब उहाँसँग म तपाईँलाई भेटाइदिन्छु नि। म के तपाईँ 10-15 मिनट वेट गर्नु सक्नुहुन्छ होला नि त होइन?
बरु पहिला चाहिँ म हजुरलाई भेट्थेँ, हजुरसँग कुरा गरेपछि बल्ल अङ्कललाई भेट्थेँ भनेर।
मलाई भन्दा नि म यस्तो हो, म चाहिँ कस्तो भने म त अब तपाईँको कस्तो छ भने नक्सा कस्तो रहेछ हजुरको होइन, कतिजना मिल्छ मिल्दैन यता हेरिदिने हो।
हजुर
अनि यो अब आइडिया भने चाहिँ घरको सबै अब कतिजना प्रोभाइड हुन्छ हजुरको होइन, त्यो चाहिँ सबै अङ्कलले गर्नुहुन्छ कि।
हजुर। ए हुन्छ, त्यो त हुन्छ। अहिले कहाँ हुनुहुन्छ र हजुर?
हजुर।
हजुर अहिले कहाँनिर हुनुहुन्छ र?
म यहाँ बौद्धमा छु ठ्याक्कै, उयो भर्खर हिजो अलिक ढिलो सुतेको थियो।
हजुर हजुर हजुर।
अनि फ्रेस भएर म निस्किन्छु होला 10-15 मिनटमा।
ए हुन्छ, नत्र यहाँ यो यतापट्टि त तामाङ मार्टको अगाडि जुस पनि रहेछ, नत्र यहीँ जुस खाँदै कुरा गरे नि हुन्थ्यो कि एकछिन तपाईँ र म, त्यही भएर कि।
हुन्छ, यस्तो गर्नु न, नभए के अरे तपाईँसँग साधन छ है?
साधन छ हजुर।
साधन भए एकखेप ठ्याक्कै त्यो पुलिस चौकी बौद्धको याद छ नि हजुरलाई होइन?
हजुर
पुलिस चौकी अगाडि थोरै अगाडि, पुलिस चौकीभन्दा थोरै अगाडि आउनु होइन हजुर है?
हजुर हजुर।
म त्यहीँ आउँछु नि त, म फ्रेस भएर त्यतै आउनु नि, अङ्कल पनि त्यतै हुनुहुन्छ घरमै।
ए हस् हुन्छ त। भनेपछि पुलिस चौकीको त्यो एउटा होटल टिब्बेट कि के त्यता पार्किङ गर्नु पर्ला है?
अनि एउटा होटल पुलिस चौकीभन्दा अगाडि पछाडिको ठ्याक्कै।
त्यो साइडमा एउटा होटल टिब्बेट कि के भन्ने छ कि एउटा।
हुन्छ, त्यहीँ गर्दा हुन्छ होइन।
हुन्छ, म त्यहीँ पार्किङ गर्छु।
म तपाईँलाई म यहाँबाट फ्रेस भएर कपडा सपडा लगाएर कल गरिहाल्छु है त निस्केर।
हस् हुन्छ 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 हस् हस्।
ए
अब हाम्रो डिल हुन्छ, कस्तो डिल हुन्छ हामी हेर्छौँ। हजुर सुनजी,
के अरे हजुर आउनु न होटलसम्म है, म निस्किसकेँ।
होइन म त यहाँ बसिसकेको छु, यो क्याफे आत्मा भन्ने छ नि पुलिस चौकीकै आडमा के, आडैमा के, त्यो होटल टिबेटको तल के क्याफे आत्मा के।
ए आउनु म आएँ।
आउनु न यहाँभित्र आउनु ल।
उफ, इन्जिनियरलाई कुर्दा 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 यति थकाइ लाग्यो, यति थकाइ लाग्यो। फाइनल्ली उहाँहरू आउनुभयो। ए आराम हुन्छ। कफी लिउँ है
हुन्छ।
बहिनी, कफी। बस्नु। कुन कफी लिनुहुन्छ?
म ब्ल्याक मिलै होला।
ब्ल्याक। त्यही त, म फेरि अर्को ठाउँमा पनि जानु पर्थ्यो।
ए मेरो नि काम।
मेरो सीता फेरि मेरो बहिनीको साथी रहेछ कि यहाँ, अनि त्यो भएर चाहिँ उसले चाहिँ घर बनाऊँ भनेपछि ल नि त भन्ने कुरा गर्नुभयो।
हजुर हजुर। ए कुन ठाउँमा खास बनाउनु पर्यो?
मैपी, मैपी
हजुर, कहाँ हो मैपी भने?
बालाजुली।
बालाजुभित्र
ए ए
2.5 तल्लाको बनाउने हो। अब तपाईँहरूले नक्सा मात्रै कोर्नुहुन्छ कि कन्स्ट्रक्सनको काम पनि गर्नुहुन्छ?
नक्सा होइन, सबै गर्ने हो। नक्सा त तपाईँहरूले बनाउनु लाउनुपर्छ।
आइ तपाईँहरूले बनाउनुहुन्न?
बनाउँछ हामीले पनि, तर यस्तो
नक्सा त बनाउनु त पैसा लाग्छ, नक्साको पैसा लाग्छ।
अलिकति यस्तो होइन।
होइन, त्यो त तिर्ने नि होइन।
न सबै बनाइदिन्छु, कन्स्ट्रक्सन पनि गर्ने हो। हामी धेरै भने।
जस्तै थिम चाहिँ आइडिया चाहिँ हामी दिन्छौँ। बहिनी एउटा तिनवटा, हजुर कुन कफी लिनुहुन्छ?
म त ब्ल्याक टी खाऊँ ल।
टी पनि हुन्छ? त्यसो भए दुईवटा चारवटै ब्ल्याक टी गरौँ न त ल।
ब्ल्याक टी खान्न।
अनि आइडिया चाहिँ हामी भन्नाले कस्तो कस्तो कोठा कसरी निकाल्ने भन्ने चाहिँ थिम चाहिँ म दिन्छु होइन, तर त्यसमा चाहिँ तपाईँहरूले चाहिँ अब नक्सा चाहिँ कोरेर, अब हामीले त आइडिया मात्रै दिने हो नि त, हामीलाई त्यो फिनिसिङहरू जस्तै तपाईँले होल ठेक्का लिनुहुन्छ कि के गर्नुहुन्छ घर बनाउँदाखेरि?
हजुर।
त्यो तपाईँहरूको हातको कुरो हो। तपाईँहरूले अब माल मिटर तपाईँहरूले गर्ने हो कि हामीले गर्ने हो कि होइन?
स्क्वायर फिटको कतिमा गर्नुहुन्छ?
होइन, उहाँले भनेको चाहिँ अलराउन्ड कतिमा गर्नुहुन्छ, कसरी गर्नुहुन्छ?
जस्तै हामीले होल ठेक्कै दिन पऱ्यो भने स्क्वायर फिटको कतिमा गर्नुहुन्छ?
सबै सबै थियो कि तपाईँ।
त्यो तपाईँको यस्तो हुन्छ, तपाईँको त्यो तपाईँको कतिको बनाउने, कति बाई कतिको बनाउने, त्यो हिसाब गरेर।
तपाईँको तल 1600, 1600, माथि 1600, 3200, 3200 र 8, 4000 स्क्वायर फिट हुन्छ 2.5मा।
अँ हेलो हेलो।
तपाईँको त्यो पहिला नक्सा बनाउनु पर्छ नि त।
ए म निस्किन लागेको ठ्याक्कै यहाँ सानो काम छ है।
होइन, अब त्यो जग्गाको त नक्सा भयो कि, जस्तै
आउँछु ल भाइ, ल आउँछु है त।
होइन, घरको नक्सा।
घरको नक्सा एकचोटि हामीले चाहिँ कोरेछु कोर्न त यस्तो यस्तो गर्ने भनेर के। जस्तै हाम्रो चाहिँ कस्तो छ भने एउटा रुमबाट अर्को रुम छिर्न पऱ्यो भने त्यहीँ भित्रबाटै जान मिल्ने, अनि भित्र चाहिँ एट्याच बाथरुम पनि भएको के,
हजुर।
अँ, मिल्छ त्यो।
त्यो टाइपको त्यसरी कोर्नु त हामीले नि।
बिचमा यस्तो गर्ने।
हजुर अँ, जस्तै बच्चालाई अर्को कोठाबाट हाम्रो कोठामा बोलाउन पऱ्यो भने बाहिरबाट आउन नपरोस् के, स्वाट्ट त्यसरी आफ्नैबाट छिर्न मिलोस्।
अँ, फ्यामिली रुम जस्तो कि तपाईँको यो त त्यो मान्छेहरू भाडामा बस्ने खालको जस्तो होइन, टाइल्स सिस्टमको जस्तो बनाउनु पऱ्यो।
हजुर अँ हजुर, बाहिरको सिस्टममा के, बाहिरको फ्ल्याटहरू हुन्छ नि सर भित्रैबाट सबै किचन पनि सबै सर सर त्यो टाइपको के।
अँ, मैले बुझेँ। एट्याच बाथरुम बनाउने हुन्छ।
हजुर, स्क्वायर फिटको कसरी लिनुहुन्छ? अब
यो।
मैले चाहिँ होल ठेक्कै दिउँ, तनाव नलिउँ भन्ने कुरा हो कि।
हो।
जस्तै गिट्टी मगाइदियो, बालुवा मगाइदियो, त्यो झन्झट नगर्ने, सबै कसरी चलेछ स्क्वायर फिटको होइन। अब आइबिएम हालेर गर्दा अझै अलिकति सस्तो पर्छ कि कस्तो बन्छ भन्ने कुरा हो।
मेरो साथी चाहिँ इन्जिनियर छ क्या, यहाँ पाउँदैछ नि, आउँदैछ भने।
तपाईँ साँच्चैको इन्जिनियर होइन र?
हजुर।
तपाईँ नि इन्जिनियर होइन र?
म चाहिँ अलिअलि काम गर्छु त्यसमा चाहिँ होइन, साथीको म चाहिँ मेरो चाहिँ आफ्नै साथी इन्जिनियर छ कि।
ए ए ए ए हजुर, पहिला नि गरिरहनु भएको छ यस्तो काम?
मैले
कन्स्ट्रक्सनको।
कन्स्ट्रक्ट।
3-4 वर्ष जति भयो ग्याप। अहिले अस्ति भर्खर फेरि सुरु गर्ने। पहिला त धेरै धेरै तपाईँको 2-3 हजार जति नै भइसक्यो होला घर बनाएर। यो सुन्दरजल मास्टरको त पुरै हुन्छ।
यस्तो गरौँ न त, त्यो झोला ल्याउ न, नक्सा कोरेको नक्सा छ कि त्यसमा चाबी लिएर
एउटा नयाँ
त्यसले।
दाइ कता?
के गर्नु भयो? ए खाना खानुभयो त?
माल मिटर सहित भन्नुभएको तपाईँले?
ए बुद्धि बुढाको नम्बर छ तपाईँसँग?
हजुर बहिनी चिया चाहिँ ल्याइदिनु भयो हुन्छ,
मलाई एकचोटि पठाइदिनु न त म्यासेजमा।
माल मिटर सहित हिसाब गर्नुपर्छ दाइ।
त्यो हिसाब गर्नु कति लाग्छ के लाग्छ होइन। अब म मैपीमै हुन्छु होइन,
त्यसको तपाईँ
हजुर, कहाँ बस्नुहुन्छ कहाँ तपाईँ चाहिँ?
फोन नम्बर अघि मैपीमै, अहिले चाहिँ फ्ल्याट लिएर बसेको छु,
मैपीमै हो? ए
गरम हुन्छ,
हिसाब मिलाउनु
नभए यस्तो गरौँ न, तपाईँलाई दिउँसोतिर भेट्न मिल्छ त?
मिल्छ दिउँसोतिर।
दिउँसो भेटौँ, म मेरो साथी पनि आउँछ अहिले अलिकति काम।
हजुर हुन्छ, तपाईँ त्यसो भए म
उहाँलाई चाहिँ म उतै आउला नि अब।
बालाजुतिरै हुन्छु, एकचोटि नक्साहरू हेर्नु के अरे तपाईँले, त्यो भएर
नक्स हजुर हजुर
सायद अहिले
नक्सा लिएरै जानु न, हजुरको साथीलाई देखाउनु, देखाएपछि उसले बुझ्छ पनि होइन।
हुन्छ हुन्छ।
नक्सा पास गरिसक्नु भयो?
नक्सा पास गरिसकेछ।
ए
नक्सा झोलामा राखेँ,
डिजाइनहरू।
डिजाइनहरू नि सबै छ। ल many many happy returns of the day.
Oh thank you so much,
तपाईँलाई surprise gift हो यो gold,
thank you so much.
सीताले पठाउनु भएको सरप्राइज गिफ्ट हो तपाईँको लागि। म घर बनाउन आएको होइन, खालि स्टोरी मात्रै क्रिएट गरेको।
Oh thank you so much sir.
Mask खोलिदिनु न अब त। तपाईँलाई सरप्राइज गिफ्ट लिएर आएको, पोखरादेखि आएको।
हो र?
हजुर
ए
ए
पोखरादेखि आएको हामी तपाईँलाई सरप्राइज गिफ्ट दिनको लागि। के भन्नुहुन्छ सीतालाई?
अब म एकछिन यस्तो छ कि मेरो चाहिँ कस्तो भने साथी चाहिँ अहिले इन्जिनियर ऊ अलराउन्ड काम गर्छ उहाँले चाहिँ यस्तो।
होइन, मैले स्टोरी मात्रै बनाएको हो कि घर बनाउन आएको होइन, बुझ्नुभयो?
हजुर हजुर एकदम बुझ्यो मैले।
खालि तपाईँलाई यो गिफ्ट दिनको लागि घर बनाउने बहाना गरेर त्यसरी भेट्न आएको हो कि।
Okay okay.
कस्तो लाग्यो अङ्कल हजुरलाई?
आइडिया ठिकै हो तपाईँको।
यो कामको लागि हामी पोखरादेखि आएको हेर्नुहोस्।
ए पोखरादेखि?
हजुर, एक महिना अगाडिदेखिको प्लान हो यो। हामी चाहिँ सरप्राइजहरू गर्छौँ क्या,
हजुर हजुर एकदम एकदम।
त्यस्तो हो।
Thank you so much.
आइया, घर बनाउनु पऱ्यो भने चाहिँ म साँच्चीकै सम्झिन्छु तपाईँहरूलाई।
हजुर
आइया,
ढुङ्गालाई त त्यसले त कहाँ
यस्तो म चाहिँ कस्तो भने मेरो साथी चाहिँ इन्जिनियर हो, मलाई त्यसको विषयमा चाहिँ मलाई पनि अलिकति थाहा छैन। नर्मल चाहिँ गर्नुपर्छ चाहिँ त्यही भएर साथीलाई चाहिँ हजुर चाहिँ पोखरादेखि है?
पोखरादेखि तपाईँलाई यो गिफ्ट दिनको लागि आएको। हाम्रो धेरै अगाडिदेखिको प्लान हो यो।
सीताले हेर्दा हेरिरहेको छ।
ए त्यहीँ हुनुहुन्छ? ल ठिक छ।
Hello hello, thank you so much. ल
हजुरको बिल यसमा छ है।
यता अङ्कल है, यता अङ्कल। सरप्राइज, ओ my God, म त फेरि बर्थडे सर्डे मनाउनु यत्तिकै।
ए बर्थडे नमनाउने भनेर बस्नुभएको थियो केकहरू नि यता।
यत्तिकै म त के मनाउनु बर्थडे सर्डे।
ए बर्थडे नमनाउने भनेर बस्नुभएको थियो, ठिक भयो नि त, झन् उताबाट सीताले मनाइदियो नि त
हजुर हजुर
त्यही त।
होइन। रमाइलो भयो ल।
सरप्राइज यार, यस्तो इम्पोर्टेन्ट सरप्राइज दिएछ। Thank you so much. सरलाई पनि ह्याप्पी बर्थडे है त। Thank you so much है त।
Thank you thank you. ल एकदम many many happy returns of the day.
Thank you so much है।
खुसी लाग्यो होइन।
यता अङ्कल है, अङ्कल र म आएको।
Many many happy returns of the day. यहाँ केक छ, बर्थडे नमनाउने भन्नुभएको रहेछ, सीताले चाहिँ बर्थडे मनाइदियो हजुरलाई। ल many many happy returns of the day.
Thank you so much.
स्टोरी मात्रै हो कि घर बनाउने भनेर आएको होइन।
घर त घरै बनाउने हो नि।
अर्को घर बन्यो।
त्यो हस्, त्यसमा हाल्नु।
ए हस्, भत्किने नमिल्ने खालको घर त।
भत्किने नमिल्ने घरको घर बनाइयो नि त झन्। ल, जन्मदिनको धेरै धेरै शुभकामना हजुरलाई।